नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। राष्ट्रिय सभा बैठक आज बस्दै आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने कार्यसूची। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आगामी राष्ट्रपति चुनावमा उम्मेद्वार हुन पाउने वा नपाउने निर्णय सर्वोच्च अदालतले गर्दै आफू निर्दोष भएको ट्रम्पको जिकिर खारेज। मोरक्को भूमध्यसागरीय तटमा डुङ्गा दुर्घटना, 8 जनाको मृत्यु, कैयौं बेपत्ता, 9 जनाको सकुशल उद्धार। वाफ च्याम्पियनसिप महिला फुटबलको फाइनल खेल आज, उपाधिका लागि नेपाल र जोर्डन भिड्दै नेपालकै स्ट्राइकर साम्बा खेल्न नपाउने। र त्रिदेशीय टी20 सिरिज अन्तर्गत आज नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदै दुवै टोली दोस्रो जितको खोजीमा। प्राइम समाचार अब विस्तारमा। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि आजदेखि राष्ट्रिय सभामा छलफल हुँदैछ। बिहान 11 बजे बस्ने बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल प्रारम्भ हुने संसद सचिवालयले जनाएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले गत सोमबारको राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफलको प्रस्ताव पेश गरेका थिए। यससँगै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले फागुन 17, 27, 29 र 30 गते छलफल हुने मिति तोकेका थिए। छलफलमा उठेका प्रश्नको जवाफ अर्थमन्त्री महतले फागुन 30 गते बस्ने बैठकमा दिइने कार्यतालिका तोकिएको छ। प्रि–बजेट छलफल सुरु हुनु अघि विधायन व्यवस्था समितिकी सभापति जयन्ती देवी राईले स्थानीय तहको कानून निर्माण प्रक्रिया एवं अभ्यास सम्बन्धमा स्थलगत अध्ययन, अनुगमन एवं अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदन 2080 सभा समक्ष पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। न्याय मार्च गर्दै काठमाडौँ आएका मिटर ब्याज पीडित र सरकारबीच भएको वार्ता निष्कर्षविहीन भएको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा भएको वार्ताका क्रममा मिटर ब्याज पीडितले राखेका मागका बारेमा छलफल भए पनि कुनै सहमतिमा पुग्न नसकेको मिटर ब्याज तथा ठगी विरोधी किसान संघर्ष समिति नेपालका अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिए। आफूहरूको मागलाई राज्यले गम्भीर रूपमा लिए पनि सकारात्मक भने नदेखिएको पीडितहरूको गुनासो छ।
विगतमा जुन आयोग सरकारले गठन गर्यो त्यसले चाहिँ पूर्ण अधिकार पनि दिन सकेन। अनि जुन एउटा अध्यादेशलाई निष्क्रिय गराएर कानुन संशोधन गरायो त्यो कानुनले पनि पीडितको हकहितमा चाहिँ पूर्ण न्याय दिन सकेन। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको वार्ता चाहिँ अपूर्ण नै भयो। अब निरन्तर चाहिँ हामी आन्दोलनमा पनि छौँ। अब वार्ता चाहिँ कहाँसम्म पुग्छ, हाम्रो समस्या कसरी समाधान हुन्छ, राज्यको चाहिँ समस्या चाहिँ गम्भीरतापूर्वक लिएको छ। अब समस्या समाधान गर्ने चाहिँ हामी चाहिँ त्यस्तो सकारात्मक महसुस गरेनौँ। हामी निरन्तर चाहिँ त्यसको लागि चाहिँ आन्दोलनमा छौँ।
सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका 6 बुँदे मागसहित उनीहरू आन्दोलनमा छन्। नेकपा एमाले संसद भवन प्रवेश गरेर आन्दोलन गर्ने मिटर ब्याज लघुवित्त पीडितहरूलाई बिना शर्त रिहाई गर्न सरकारसँग माग गरेको छ। एमाले संसदीय दलले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठसँग छलफल गर्दै सरकारको सुरक्षा कमजोरीका कारण मिटर ब्याज लघुवित्त पीडितहरू संसद भवन प्रवेश गरेको भन्दै उनीहरूलाई बिना शर्त रिहाई गर्दै मुद्दा नचलाउन माग गरेको हो। 48 जना महिला र 1 जना पुरुष आन्दोलनकारीलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाउने तयारी गरेको छ। त्यस्तै एमाले सुरक्षा कमजोरी गर्नेलाई कारवाही गर्न माग गरेको छ भने मिटर ब्याज लघुवित्त पीडितको माग सम्बोधन गर्ने सुनिश्चितता गर्न समेत माग गरिएको एमाले सचेतक महेश बर्तौलाले जानकारी दिए। त्यस्तै बानेश्वर र सिंहदरबार वरिपरि फुटपाथमा सर्वसाधारणलाई हिँड्न समेत रोक लगाएर तारबार लगाएको भन्दै यस्तो काम बन्द गर्न माग गरेको उनले बताए।
जुन ढङ्गले अहिले चाहिँ बानेश्वर वरिपरि र सिंहदरबार आसपासमा पेटीमा पनि नागरिकहरू हिँडडुल गर्न असहज हुने गरी अहिले चाहिँ के डोरी लगाएर डोरीबार लगाइएको छ। यो बेठी कुरा हो।
आन्दोलन गर्न माइतीघरमा निषेधाज्ञा छ, बानेश्वरमा निषेधाज्ञा छ, रत्नपार्कमा एक प्रकारको असहजता छ भने नागरिकले आफ्नो मुद्दा सरकारलाई सुनाउने ठाउँ कहाँ हो? सबै ठाउँमा यसरी तारबार लगाएर डोरी घेरा लगाउने कुरा न्यायित छैन।
जवाफमा गृहमन्त्रीले मिटरब्याज लघुवित्त पीडितहरूको बिना शर्त रिहाई र मुद्दा नचलाउने गरी सहजीकरण गर्ने र मिटरब्याज लघुवित्त पीडितको माग सम्बोधन हुने गरी वार्तामा भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल र भारत बीचका सन्धि सम्झौताको पुनरावलोकन गर्न गठित प्रबुद्ध व्यक्तिको समूह एपीजीको प्रतिवेदन बुझ्न दुवै देशका तर्फबाट गृह कार्य भइरहेको बताएका छन्। बुधबार बसेको राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन दुवै देशले एकैसाथ बुझ्ने गरी आन्तरिक तयारी गरिएको जानकारी दिएका छन्। प्रधानमन्त्री दाहालले एकैपटक बुझ्ने स्थिति नआएमा के गर्ने भनेर नेपालले निर्णय लिने अवस्था आउने बताए।
सहमतिबाट त्यो गठन भएको र प्रतिवेदन तयार भएको हुनाले दुवै सरकारले एकैचोटि सहमतिबाट नै त्यो बुझ्ने र घोषणा गर्ने गर्दा राम्रो हुन्छ भनेर आन्तरिक गृह कार्य चलिरहेको जानकारी म गराउन चाहन्छु। अब यदि त्यो हुनै सकेन भने के गर्ने भन्ने बारेमा मान्य सदस्यहरूले भने जस्तो नेपालले निर्णय लिनुपर्ने अवस्था आउँछ भन्ने मलाई पनि लाग्छ।
नेपाल र भारतबीच भएका सन्धि सम्झौतालाई पुनरावलोकन गर्न सुझाव दिन गठित एपीजीले 5 वर्षअघि नै आफ्नो काम सकेर प्रतिवेदन तयार गरे पनि भारतीय पक्षको अनिच्छाका कारण अहिलेसम्म प्रतिवेदन बुझाइएको छैन। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टीको कार्यविभाजनको निर्णयप्रति लिखित रूपमा असहमति जनाएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटिको बैठकमा अध्यक्ष पुष्पकमल दाहाललाई असहमति पत्र बुझाएका हुन्। केही नेताहरूलाई जिम्मेवारी विहीन बनाइएको भन्दै फरक मत राखेको शर्माले बताए। स्थायी कमिटिमा कार्यविभाजन एजेन्डाबारे गृह कार्यको नाममा पटक पटक बैठक सरेको र फागुन 15 गते प्रस्तावित भई असहमतिका बीच पारित गरिएका निर्णयहरूप्रति गम्भीर असहमति रहेको उनले उल्लेख गरेका छन्। स्थायी समिति सदस्य खगराज भट्टलाई दल नेता र इन्चार्ज दुवैबाट पछ्यौट गरी विकल्प नदिई अपमानित गरिएको र सो प्रदेशमा हाललाई बिना मगरलाई सह इन्चार्ज बनाउनुले सेती महाकालीमा पार्टीलाई अस्तव्यस्त पार्ने मात्र नभई कतिपयलाई पार्टीमा स्थान नै छैन भन्ने सन्देश दिन गरिएको निर्णय गलत भएको शर्माको जिकिर छ।
विधान अधिवेशनमा प्रत्यक्ष निर्वाचित पदाधिकारी हुनुपर्छ भन्ने मत राख्ने म लगायतलाई अलिकति कार्यविभाजनबाट कार्य जिम्मेवारीविहीन बनाइएको अवस्थालाई र सुदूरपश्चिममा स्थायी कमिटी सदस्य हुँदाहुँदै सदस्यलाई र केन्द्रीय सदस्यलाई सह इन्चार्ज बनाएका लगायतका मुद्दाहरू, त्यहाँको दलसँग सम्बन्धित विवादलाई टुङ्ग्याउने कुरामा सन्तुलित नभएको, न्यायपूर्ण नभएको भनेर मैले आफ्नो असहमति राखेको कुरा म जानकारी गराउन चाहन्छु।
बैठकले कोशीको इन्चार्ज हरिबोल गजुरेल, सह इन्चार्ज सावित्री कुमारी, मधेसको इन्चार्जमा लीलामणि पोखरेल, सह इन्चार्ज विश्वनाथ शाह, बागमतीको इन्चार्ज अग्निप्रसाद सापकोटालाई तोकेको छ। गण्डकीको इन्चार्ज दिनानाथ शर्मा, सह इन्चार्ज हरिराज अधिकारी रहेका छन् भने लुम्बिनीको इन्चार्जमा चक्रपाणी खनाल र सह इन्चार्जमा कुलप्रसाद केसी, कर्णालीको इन्चार्जमा कालीबहादुर मल्ल रहेका छन्। सुदूरपश्चिम इन्चार्ज गिरिराज मणि पोखरेल र सह इन्चार्जमा बिना मगर रहेका छन् भने विशेष प्रदेश समिति इन्चार्ज हेतमान साक्य र सह इन्चार्जमा यशोधा अधिकारी तोकिएका छन्। सरकारले 2080-81 मा 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख रुपैयाँ राजस्व उठाउने लक्ष्य राखे पनि 7 महिनामा 6 खर्ब 3 अर्ब मात्रै उठाउन सफल भयो। बजेट प्रभावकारी कार्यान्वयन गर्ने हो भने लक्ष्य अनुसारको राजस्व उठ्नु पर्ने हुन्छ, तर विगत 5 वर्षको तथ्याङ्क हेर्ने हो भने सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन सकेको देखिँदैन।
आयातमुखी अर्थतन्त्र भएको नेपालमा सरकारले आफ्नो खर्चको ठूलो हिस्सा राजस्वबाट उठाउने गरेको छ। विगत 5 वर्षदेखि लक्ष्य अनुसारको राजस्व उठाउन नसकेको सरकारले यो वर्ष पनि लक्ष्य अनुसारको राजस्व उठाउने कुनै छाँटकाट छैन। चालु आर्थिक वर्षमा 6 खर्ब 77 अर्ब राजस्व उठाउने लक्ष्य राखेको आन्तरिक राजस्व विभागले 7 महिनाको अवधिमा अघिल्लो वर्षको भन्दा 10.5% बढी राजस्व उठाएको छ। कुल 80% राजस्व उठाउने दावी गरेको छ, तर विभागको दावी पूरा नहुने देखिन्छ। विभागले लक्ष्य अनुसारको राजस्व उठाउने हो भने माघ मसान्तसम्म 3 खर्ब 47 अर्ब उठाउनु पर्ने हो, तर 2 खर्ब 80 अर्ब मात्रै उठाएको छ। विभागले लक्ष्य अनुसारको राजस्व उठाउन नसके पनि नयाँ बानेश्वरको आन्तरिक राजस्व कार्यालयले भने लक्ष्यभन्दा बढी कर उठाउन सफल भएको छ।
र अहिले यस माघ महिनासम्मको राजस्वको लक्ष्य हेर्दा 347 अरबको राजस्वको लक्ष्य थियो भने हामीले 280 अरब जति 2 खरब 80 अरब राजस्व असुली गरेको अवस्था छ र यसमा हामीले।
सरकारले लक्ष्य अनुसारको राजस्व उठाउन नसक्दा देशको अर्थतन्त्रको चक्रमै असर परिरहेको छ। ठूला निर्माण आयोजनाहरू प्रभावित हुनुका साथै यसले पुँजीगत खर्चमा समेत संकुचन देखिएको छ। सरकारले कर्मचारीलाई तलब खुवाउन समेत आन्तरिक ऋण उठाउनु पर्ने अवस्था आएको थियो। विज्ञहरूले भने यस्तो अवस्था आउनुमा भ्रष्टाचार, युवा पलायनलाई मुख्य कारण मानेका छन्।
2 वर्ष यता नेपाली अर्थतन्त्र मन्दीमा छ, आर्थिक गतिविधि सुस्त छन्, युवाहरू पलायन भइराखेका छन्, यो मुलुकमा व्याप्त करप्सन, भ्रष्टाचार छ। त्यसरी राजस्व चुहावट उल्लेख्य रूपमा भइरहेछ। सरकारले, अर्थ मन्त्रालयले राजस्व प्रशासनलाई ध्वस्त तुस्त राखेको जस्तो देखिँदैन।
नेपालको जस्तो आयातमुखी राजस्वमा निर्भर भएको अर्थतन्त्रलाई चलायमान बनाउन लक्ष्य अनुसारको राजस्व उठाउनु पर्ने हो। विडम्बना, व्यापारी, व्यवसायी र नियामक निकायले व्यक्तिगत नाफा घाटामा ध्यान दिँदा एकातिर राज्यको अर्बौं राजस्व गुमिरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा बैठक आज बस्दै आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्ने कार्यसूची। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आगामी राष्ट्रपति चुनावमा उम्मेद्वार हुन पाउने वा नपाउने निर्णय सर्वोच्च अदालतले गर्दै आफू निर्दोष भएको ट्रम्पको जिकिर खारेज। मोरक्को भूमध्यसागरीय तटमा डुङ्गा दुर्घटना, 8 जनाको मृत्यु, कैयौं बेपत्ता, 9 जनाको सकुशल उद्धार। वाफ च्याम्पियनसिप महिला फुटबलको फाइनल खेल आज, उपाधिका लागि नेपाल र जोर्डन भिड्दै नेपालकी स्ट्राइकर साम्बा खेल्न नपाउने। र त्रिदेशीय T20 series अन्तर्गत आज नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुँदै दुवै टोली दोस्रो जितको खोजीमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।